तपाईँले नचाहिने आरोप नलाउनुहोस्। तपाईँले होइन, तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य
यस्ता पागल कुरा नगर्नुहोस् है।
होइन
शक्ति?
त्यो
अदृश्य शक्ति भने के हो तपाईँले भन्न खोजेको?
होइन होइन, एकछिन बस्नुहोस्,
प्रष्ट कुरा हो, प्रष्ट कुरा हो त्यो।
अदृश्य शक्ति ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
एकछिन एकछिन, युवराज सफलजी बस्नुहोस् न।
होइन, अब यस्तो
तपाईँले सकुशल जान मन छ कि छैन?
होइन होइन, बस्नुहोस् तपाईँ,
ऋषिजी, केही भयो भने जिम्मा तपाईँले लिनुपर्छ। पुलिस बोलाउनुहोस् यहाँ।
ठिक छ,
हल्ला नगर्नुहोस्, तपाईँ बस्नुहोस्,
तपाईँले अदृश्य शक्ति भने के हो भन्नुहोस् ल।
बोलाए भइहाल्यो। आँखाले नदेखिएको सत्य,
को अदृश्य शक्ति हो त तपाईँले?
एकछिन बसेर कुरा गर्नुहोस्, बसेर, होइन बसेर कुरा गर्नुहोस्,
अनि किन झुटो आरोप लाउने
सत्य त्यही हो,
भन्नुहोस् न। तपाईँको के हो भन्नुहोस्, प्रमाण ल्याउनुहोस्
होइन बस्नुहोस् न
सत्य त्यही हो।
यहाँ,
अनि प्रमाण त यसो
युवराज सफलजी, बस्नुहोस् तपाईँ, बस्नुहोस् भने
यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्। तपाईँ रवि लामिछानेको चाहिँ दलाल भएर आउनु भएको छ, तपाईँ बुझ्नुभयो?
ऋषिजी कहाँ के भन्नु
बस्नुहोस् तपाईँ,
होइन,
तपाईँको मूल्याङ्कन मैले गर्छु, तर मैले अघिसम्म सहेर बसेको थिएँ।
यो देशकै होइन, तपाईँलाई के होइन, यस्ता हावा कुरा नगर्नु, त्यो यो हावा कुरा नगर्नु।
एउटा पच्ने कुरा गर्नुहोस्, अपारदर्शी कुरा गर्ने तपाईँ। तर तपाईँले के को तपाईँको 70 लाख ल्यायो कि तपाईँले? ल उसो भए रवि लामिछानेले दिएको सारा वकिललाई म्यानेजमेन्ट गर्ने जिम्मा ल्यायो कि एकेमडीले?
तपाईँले दिएर ए रवि लामिछानेले मलाई 70 लाख दिनुभयो।
ठुलो कुरा गर्ने तपाईँ किन दिएको छैन? रवि लामिछानेको चाहिँ समर्थकमा वकिलहरूको चाहिँ तपाईँको भेला गरे हो कि तपाईँले?
ए अनि तपाईँ त्यहाँ छेउमा बसेर चाहिँ त्यो
युवराज सफलजी बसेर कुरा
तपाईँले के
हेरिराख्नु भएको थियो?
गर्नुहोस्, युवराज सफलजी बस्नुहोस् तपाईँ,
देख्नु भएको छ? तपाईँले देख्नु भएको छ त?
त्यो त तपाईँको त प्रुफ आइसकेको छ।
फिर्ता लिनुहोस्, ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
त्यो अब तपाईँलाई
तपाईँ आज यहाँबाट सकुशल जान सक्नुहुन्न। ल यति कुरा मैले भनिदिएको छु।
ऋषिजीलाई भोलि कार्यक्रममा बोलाउनुहोस्, म ल्याइदिउँला।
ठुलो कुरा गर्ने तपाईँ यहाँ लिएर आउनुहोस्, अहिले ल्याउनुहोस् यहाँ। यो कार्यक्रम रोक्नुहोस्, अहिले यहाँ ल्याउनुहोस्। तपाईँले के ठुलो कुरा गर्ने तपाईँ?
होइन युवराज सफलजी तपाईँ बस्नुहोस्,
उहाँलाई रोक्न लाउनुहोस् न, भइहाल्छ।
तपाईँले झुटो कुरा गर्ने?
किन के झुटो?
ल ल्याउनु न त, ल प्रमाण ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
तपाईँ परिचालित मान्छे हो,
कसले परिचालन गरेर ल्याउनुहोस्?
होइन तपाईँ आज युवराज सफल सुन्नुहोस् न, तपाईँ
तपाईँ परिचालित एमसिसीको मतियार, एमसिसीको मतियार हो यो मान्छे।
त्यो कसै नागरिकले पत्याउँदैनन्।
गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् न, बस्नुहोस्, होइन तपाईँ बस्नुहोस्,
उहाँले किन मलाई चाहिँ अदृश्य शक्ति किन त्यसो भन्नुभयो त? फिर्ता लिनुहोस् तपाईँ, त्यो फिर्ता लिनुहोस्।
यसो तपाईँले यो कार्यक्रममा झुक्याएर मान्छे ल्याएर यो किसिमको नगर्नुहोस्।
के गर्नु खोज्यो तपाईँ? तपाईँले अदृश्य शक्तिहरू परिचालित किन भन्नुभयो?
होइन बस्नुहोस् न,
फेरि किन फिर्ता लिन्छ तपाईँसँग?
अनि किन त्यो भन्नुभयो त तपाईँले? अनि तपाईँको बाउले दियो, तपाईँले दिनुभयो?
तपाईँ म्यानेज गर्नुहोस्, तपाईँ यस्ता शब्द नबोल्नुहोस्।
बस्नु,
तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे हो, फेरि हात लाउनुहुन्छ?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
ऋषिजी
बस्नु, हात नहाल्नुहोस्,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्,
म तपाईँलाई जान्दछु है, त्यो त ऋषिजीले मिलाउने कुरा हो, म त यो विषय केही पनि भन्नु
अदृश्य शक्ति भने को त? अदृश्य शक्ति को भन्नु न त?
तपाईँ बस्नुहोस्, हल
के कुरा हो? तपाईँले झुक्याएर गेस्ट किन ल्याउनु भयो?
अदृश्य शक्ति भने को? त्यो फिर्ता लिनुहोस्।
हल बस्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस्,
अदृश्य शक्ति भने को? अमेरिकी दलाल को अदृश्य शक्ति भनेको?
होइन, जे भन्नुहोस्, उहाँको कुरासँग मलाई कुनै मतलबै छैन।
तपाईँले अदृश्य शक्ति भने को त नि? म हो?
होइन तपाईँ बस्नुहोस् यार, तपाईँ बस्नुहोस्,
त्यो किन भन्यो त अदृश्य शक्ति चलाएको? प्रमाण ल्याउनु पर्यो, म अहिले जेल जान्छु ल।
हाय, त्यसमा कुनै विवादै भएन।
पुलिस बोलाउनुहोस्, अहिले म जेल जान्छु ल। को अदृश्य शक्तिबाट परिचालित हुनुभयो?
तपाईँ यस्तो गेस्ट फेरि झुक्याएर किन ल्याएको भने मैले त उहाँसँग इन्टरभ्यू दिन्न भनिसकेको थिएँ पहिले।
बस्नुहोस् भने
तपाईँले कसलाई चाहिँ अदृश्य शक्ति भन्नुभएको त?
तपाईँहरूको चाहिँ टिमको कुरा हुन्छ।
बस्नुहोस् त तपाईँ, होइन सुन्नुहोस्, तपाईँ आफ्नो कुरा सुन्नु,
अदृश्य शक्ति भने किन भन्यो त मलाई? लु भन्नु।
म यो इन्टरभ्यू दिन्न भनेको थिएँ हो, मैले उहाँसँग बसेर बोल्दिनँ भनेको थिएँ, तपाईँले मिलाएर यसरी ल्याउनु भएन नि त।
त्यो फिर्ता लिनुहोस्, त्यो फिर्ता लिनुहोस्। तपाईँले अदृश्य शक्ति भनेर आरोप लाउने अरू ठिक छ, अरू ठिक छ, अरू बहस गर्नु।
होइन के मैले के भन्नुभयो सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्,
को अदृश्य शक्तिले गरौँ? कोबाट भन्न सक्नु परेन, प्रमाण ल्याउनु पऱ्यो नि त।
सुन्नुहोस्, म यसो नगर्नुहोस् है
ल
सुन्नुहोस् सुन्नुहोस् त युवराज सफलजी, युवराज सफलजी,
भन्न हामीलाई पनि आउँछ।
ऋषिजी, तपाईँलाई
युवराज सफलजी,
रवि र म बिचमा तपाईँ नआउनुहोस् भनिदिएको छु तपाईँलाई।
म भनेको कहीँ पनि झगडा गर्न आएको मान्छे होइन। उहाँले म माथि हात हाले देख्नुभयो, त्यो ठिक छ है।
तपाईँले किन अदृश्य शक्तिबाट परिचय ल्याउनु न त यहाँ नम्बर।
त्यो गलत हो, तपाईँले हात हाल्ने होइन,
त्यसो भएका
उहाँले किन आरोप लाउनु भयो त मलाई ऋषिजी?
शब्दका कुरा सहजै जान सक्नुहुन्न
उहाँले त फिर्ता ल्याउनुहोस्
तपाईँ बसमा आउनुहोस् न, आफ्नो कुरा
भन्नुभएको छ।
होइन।
राख्नुहोस् न, दादागिरी नदेखाउनुहोस् है युवराज सफलजी,
अनि उहाँले अदृश्य शक्तिबाट परिचालित किन भन्नुभयो? उहाँले किन भन्नुभयो त?
होइन, गल्ती कसको हो भन्नु न।
मानहानि गर्ने।
गल्ती उहाँको,
ए ऋषिजी, अदृश्य शक्तिबाट परिचालित भन्न
म यता हेर्दिनँ नि
गल्ती तपाईँको।
मिल्छ?
सुन्नुहोस्, तपाईँ परिचालित हो भनेर त धेरैले भनिसके, आइसक्यो कुरा बाहिर, तपाईँलाई
अदृश्य शक्ति परिचालित हो कसले भन्नु? प्रमाण लिएर आउन भन्छु म यहाँ। कहाँ आएछ प्रमाण? तपाईँ टालटोल गर्नु भने अबदेखि म आउँदिनँ तपाईँकोमा।
होइन
तपाईँ भ्रष्टाचारको विरुद्धमा बोल्ने, देशको पक्षमा बोल्ने पत्रकार हो ऋषि तपाईँलाई चाहिँ अदृश्य शक्ति भनेर भन्ने, मानहानि गर्ने, चरित्र हत्या गर्ने, रवि लामिछानेको भिजिलान्तेको भाषा तपाईँले बोल्न मिल्छ?
त्यो कुरामा। तपाईँको यो बेन्च तपाईँले कन्ट्रोल गर्नुपर्छ। ठिक छ, उहाँले के बोल्नु म उत्तर पनि दिन्न।
सबै वकिल भएर जवाफ दिनुहोस् न तपाईँ, मिल्छ, तर्क गरौँ।
तपाईँले यो कुरामा
होइन युवराज सफलजी, तपाईँ यहाँ झगडा गर्न आएको होइन, तपाईँ विवाद गर्न आएको होइन, तपाईँ कसैलाई गाली गर्न आएको होइन।
सुरुमा म बिस्तारै बसेको थिएँ नि त। अनि अदृश्य शक्तिबाट परिचालित किन भने त मलाई?
सुन्नुहोस्, तपाईँ सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, शालीन हुनुहोस्, बौद्धिक शब्द प्रयोग गर्नुहोस्, मान्छेलाई जताभावी गाली नगर्नुहोस्।
अनि कसले परिचालन गर्यो? यति जवाफ, अरू अरू नभन्नुहोस् मलाई। सुन्नु, म बिस्तारै बोलेको थिएँ, हो म बिस्तारै बोलेको थिएँ अघि। विदेशीबाट परिचालित भन्न मिल्छ? कसले परिचालन गर्यो तपाईँलाई?
परिचालित मान्छेलाई के भन्नुहुन्छ ल भन्नु।
अमेरिकाबाट परिचालित मान्छे तपाईँहरू, डलर कति आउँछ तपाईँहरूलाई?
होइन तपाईँ आज कहाँबाट परिचालित हुनुहुन्छ सबै कुरा बाहिर आइसकेको छ, तपाईँलाई कसले परिचालन गरेको छ भनिदिउँ म,
लु ल्याउनु न त तपाईँ, ल ल्याउनुहोस्, अहिले भन्नुहोस्, ल ल्याउनुहोस् ल।
मैले बोलिया शब्दको एन्सर भोलिले हुन्छ।
तपाईँले त्यो अदृश्य शक्तिबाट परिचालित किन भनेको?
ठिक छ, म किन भन्दिनँ भएको कुरा।
त्यो कुरा फिर्ता लिनुहोस् न तपाईँले।
उहाँले पनि भन्नुभयो त उहाँलाई पनि लाउनुहोस्।
भनिसकेको छु मैले, तपाईँको पनि कार्यक्रम बन्द गरिदिन्छु म। तपाईँले प्रमाण छ भने होइन, किन सक्ने?
तपाईँले बन्द गर्न सक्नुहुन्छ?
को त तपाईँको हो त?
को युवराज सफल?
प्रमाण छ भन्नु, ल्याउनु न त।
अब भनेको छ, तपाईँ भन्नुहोस्, यो अराजकता तपाईँको टेलिभिजनमा किन?
ल जनता जान्न चाहन्छन्, ल जनता जान्न चाहन्छन्, ल्याउनुहोस्।
यो अराजकता है, यस्तो किसिमको अराजकता गर्न पाइँदैन है, टेलिभिजनमा सभ्य हुनुहोस् तपाईँ।
तपाईँ जस्तो मान्छे यहाँ किन त नि? सुन्नु होइन, हो सुन्नु। अनि उहाँले लिएको आरोप मैले सहनु पर्ने त?
होइन तपाईँले जसरी मुद्दा दायर गरिरहनु भएको छ, तपाईँ कसैको इसारामा काम गरिरहनु भएको छ।
अदृश्य शक्ति कसले परिचालन भनिदिनु पर्यो नि त एकेमणिजीले। कसको इसारामा त भन्नु पर्यो, तपाईँले भन्नु पर्यो, तपाईँले कसको इसारामा त?
रवि लामिछाने विरुद्ध तपाईँ कसैको इसारामा काम गरिरहनु भएको छैन,
एन्सर छैन भने किन क्वेसन सोध्नुहुन्छ तपाईँ?
तपाईँ दिनुहोस् न उत्तर।
कसको इसारामा? नेपाली जनताको इसारामा।
नेपाली जनताको इसारामा जनताले रविजीलाई जिताइरहेछन्।
नेपालको इसारामा हो। जिताएर के भयो त अनि?
म एउटा पनि एन्सर दिन्न तपाईँलाई। उहाँले देखाएको अवस्था एउटा वकिलमाथिको तपाईँको प्रहार हो भन्ने लाग्छ तपाईँलाई भने यसको एक्सनमा जानुहोस्।
तपाईँको कारण हो त्यो। के को वकिलले जे पाए त्यही बोल्ने? उहाँ वकिल भएर आएको होइन, रवि लामिछानेको एजेन्ट भएर आउनु भएको छ।
म एक्सनमा जान्छु। मैले युवराज सफललाई भनेको छु, तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले माफी माग्नुहोस् आज।
उहाँले पहिला त्यो मलाई परिचालित भनेको माफी माग्नुहोस्, म पनि माफी माग्छु, म एक्लै माग्दिनँ।
होइन, तपाईँले माफी माग्नुहोस्, होइन तपाईँ माफी माग्नुहोस्, गल्ती भयो।
तपाईँ स्थापित पत्रकार भएका नाताले तपाईँको आफ्नो कार्यक्रम तपाईँको नियन्त्रणमा निर्देशनमा सञ्चालित हुन्छ भन्ने कुरा समग्र नेपालीले बुझेको छ। हेर्नुहोस्, मलाई चर्चा कमाउनका लागि युवराज सफलका छेउमा बसेर त्यो चाहिँ त्यो अवस्थाको दलिल दिनु छैन मलाई।
तपाईँको छेउमा पनि मलाई बस्नु थिएन, तपाईँले अरू सब ठिक थियो, तर अदृश्य शक्तिले परिचालन आरोप लाउन मिल्छ?
त जो ए बा ऋषिजीले पनि भन्नुभयो कि सबै कुरा आइसक्यो, तपाईँ परिचालित भन्नुभयो त
पुष्टिसहित भन्नुहोस्। ए ल्याउनु न त ल, ऋषिजी पनि ल्याउनुहोस् ल, हामीलाई त्यस्तो केही आपत्ति छैन, ल्याउनुहोस् न प्रमाण, म जेल जान्छु अहिले।
आज तपाईँले पैसा खाएर, सुन्नुहोस् न, तपाईँले
होइन। उहाँको सुन्नु
अहिले भन्नुहोस् ल, कसको पैसा खायो?
पैसा खाएर रवि लामिछानेको विरुद्ध मुद्दा हालेको भनेर बाहिर चर्चा हुने गरेको छ।
चर्चा भएर हुन्छ, प्रमाण चाहिएन? मेरो बैङ्क एकाउन्ट लाउनु, छानबिन गर्नुहोस्, सिआइबीले गरोस् त।
होइन,
उहाँकै गृहमन्त्री हुनु त के नाप्न सक्यो त? ठुलो कुरा गर्ने हामीसँग अमेरिकी एजेन्टहरूले ठुलो कुरा गर्ने। उहाँलाई एउटा साथी पनि हो, एउटा अधिवक्ता भनेर म बिस्तारै बोलेको थिएँ।
यसो यसो गर्नु, तपाईँ एउटा के काम गर्नुहोस् भने म उहाँसँग किन डिस्कसन गर्दिनँ भन्दा उहाँसँग 3500 चान्चुन कति त सेना छन् रे।
आरोप लाउने त्यस्तो मान्छेलाई कुरा सुन्नु यस्तै हो नि, तपाईँ जस्तो मान्छेलाई खतरा हुन्छ भन्नुभयो, नचाहिने गफ गर्ने तपाईँ, मान्छेलाई तपाईँको चाहिँ अदृश्य शक्ति चलाएको छ भन्ने तपाईँ जानुहोस्, तपाईँको गृहमन्त्री प्रधानमन्त्री कहाँ जानुहोस् त ल, रुँदै जानुहोस् तपाईँ।
ओह ल, अब म जस्ता मान्छेलाई खतरा हुन्छ रे, सार्वभौम देश भन्नुहुन्छ तपाईँ।
उहाँले एउटा अधिवक्ताको हिसाबमा सुन्नु होइन, उहाँलाई चर्चा चाहिएको छ या तपाईँलाई त प्रमाण छ भन्नुभयो होइन, प्रमाण छ भन्ने खोइ त ल्याउनुहोस्, जनता जान्न चाहन्छन् होइन, थाहा पाउन चाहन्छन्, ल्याउनुहोस् भन्नुहोस्।
युवराज सफललाई आज चर्चा चाहिएको, चर्चाको लागि जे पनि गर्नुहुन्छ युवराज सफलले। होइन, मलाई चर्चा चाहिएको छैन। सुन्नुहोस्, जस्तो अहिले तपाईँले सुन्नुहोस्, अब रवि लामिछाने विरुद्ध किन मुद्दा हाल्नुभयो त? आधार दिनुहोस् न।
रवि लामिछानेको नागरिकता उहाँले चाहिँ नयाँ जारी गर्नुको ठाउँमा पुरानै विवरणको प्रतिलिपि लिएको हुनाले मुद्दा हालेको हो।
होइन ऋषिजी, तपाईँलाई म कार्यक्रम सुन्नुहोस् ऋषिजी, ए ऋषिजी
त्यसको आधार खोइ? रविजीले सबै बयान दिइसक्नुभयो त।
आधार त तपाईँको सर्वोच्चमा हालेको छ, यो गरेर खोज्नु जानु न। पेशी त 17 गते कि सुन्न आउनुहोस्।
होइन, मुद्दा हाल्नुभन्दा अगाडि आधार चाहिएला, प्रमाण चाहिएला।
अनि बिना आधार ए बाबा मुद्दा हाल्यो, दरपिट भयो,
उहाँले गल्ती गर्नुभएको छ,
त्यो गराउनु नि त,
उहाँले पर्दैन, उहाँले गर्नु पर्दैन, किन माग्ने म माफी?
होइन? तपाईँ पहिला माफी माग्नुहोस्, यो कार्यक्रमलाई अगाडि बढाउनु भने माफी माग्नुहोस्।
होइन, म बढाउँदिनँ, मलाई बढाउनु छैन, ल ठिक छ।
म एक स्टेप पनि जान्न।
किनभने उहाँले पहिला मलाई अदृश्य शक्तिको दलाल भन्नु मिल्छ?
होइन, तपाईँ जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने, अभद्र व्यवहार गर्ने, अभद्र व्यवहार गरे होइन उहाँलाई।
उहाँले तपाईँलाई मैले दलाल भन्यो भने तपाईँ सुन्नु, तपाईँलाई मैले दलाल भन्यो भने तपाईँ रिसाउनुहुन्छ कि नै? हचुवा बोल्न मिल्छ?
राजनीतिमा तपाईँलाई थाहा छ नि,
कसले दलाल भनेको छ?
तपाईँले अहिले
धेरै
होइन, म
परिचालित
किसिमको छ नि बहस हुन्छ।
तपाईँसँग बोल्दै बोल्दिनँ क्या,
नबोल्नुहोस्, तपाईँ जानुहोस्। परिचालित भन्ने के हो?
परिचालित मान्छेलाई के भनिदिनु
लु ल्याउनु न त को प्रमाण? तपाईँ यहाँ सकुशल जानु मन छ कि छैन तपाईँलाई?
ल तपाईँ फेरि अझै ऋषिजी तपाईँको
के गर्नुहुन्छ तपाईँले? ठुलो कुरा गर्ने तपाईँ
तपाईँ चुप लाग्नुहोस् त।
कुरा,
किन चुप लाग्ने? उहाँले प्रमाण दिनु पर्यो नि त।
तपाईँ सकुशल भन्दाखेरि पनि तपाईँ यसलाई नियन्त्रण गर्नुहोस् या कार्यक्रम चलाउनुहुन्छ तपाईँको कुरा हो।
त्यसमा सरी भन्नुहोस्, मैले गर्नुपर्ने म सरी गर्छु, होइन भने एकतर्फी युवराज सफल झुक्नेवाला छैन।
यो सबैजी सुन्नुहोस्, अब अर्को विषयवस्तुतिर जान चाहन्छु।
किन जानुपर्छ तपाईँको कार्यक्रममा?
तपाईँलाई
तपाईँ बोलाउने, तपाईँ यहाँबाट सधैँ जानु हुँदैन भन्दाखेरि तपाईँ कार्यक्रम चलाउने।
दलाल किन भन्नुभयो?
यस्तो कुरा नगर्नुहोस् है, सुन्नुहोस्।
किन अदृश्य शक्तिबाट परिचालित भन्नुभयो त?
उहाँले पनि भन्नुभयो त, उहाँलाई राख्नुहुन्छ राख्नुहुन्छ, सबैलाई थाहा छ त त्यो कुरा।
भनिसकेको छु, उहाँको विरुद्धमा प्रेस काउन्सिलमा हाल्छु उजुरी, ल ल्याउनु प्रमाण, ल एके मणि र धमलालाई मेरो चुनौती छ, ल्याउनुहोस् प्रमाण ल्याउनुहोस्, म जेल जान्छु, म जेल जान्छु, प्लिज म जेल जान्छु।
होइन, प्रेस काउन्सिल मुद्दा हाल्नुहोस्, म फेस गर्न तयार छु। तर तपाईँको छ नि यो किसिमको गुन्डागर्दी जनताले सहँदैन।
के को गुन्डा गर्ने?
अब तपाईँ भन्नुहोस्,
होइन, युवराज सफलको शिर ठाडो छ, झुक्दैन, तर उहाँले मलाई परिचालित भन्ने कुरामा सरी भन्नुभयो भने म सरी भन्न सक्छु, होइन भने म भन्दिनँ।
मलाई है किन भन्छ सत्य कुरामा अहिले अँध्यारो छ के?
के को परिचालित? जे पनि हुन सक्छ, परिचालित भन्ने त नभएको मान्छेलाई प्रमाण ल्याउनुहोस्, म जेल जान्छु।
होइन, यस्तो छलफलले तपाईँलाई दिन्छ के केही बहसमा आउँदाखेरि चाहिँ नि
मैले के भने गल्ती कुरा गरेँ?
हामी बौद्धिक बहस गरौँ, देश र जनताको बिचको छ नि आज समस्याको कुरा
केही कुराको लागि दिन्छ
दुईजना मिलेर धमलाजी पनि हो, तपाईँ परिचालित प्रमाण छ भन्ने, अनि ल्याउनु भन्दा कोही नल्याउने, अनि नहानेर के गर्ने?
गरौँ।
यो
युवराजी सुन्नुहोस् है,
त ल हान्ने कुरा आइसक्यो त, सुन्नुभयो।
पनि तरिका हुन्छ।
अब यस्ता कुरामा तपाईँ के उत्तर दिनुहुन्छ?
अन्तिम पटक भन्दैछु, तपाईँ वकिल भएर आउनुहोस्, रविको दलाल भएर आउनुभयो भने तपाईँलाई अप्ठ्यारो पर्ला। तपाईँसँग व्यक्तिगत रूपमा केही भन्नु छैन।
त्यही भएर मैले युवराज सफलजीसँग मलाई नराख्नुहोस् भनेर जुनसुकैमा पनि भनिदिएको थिएँ। हेर्नुहोस्, म किनभने यस्तो खालको कार्यक्रममा म बस्दिनँ।
मैले भन्दैछु, नेपाल समाजवादी मोर्चाको सेनालाई हामीले भन्दैछौँ, हाम्रा मानहानि गर्नेलाई जहाँसुकै हान। मैले फेसबुक लाइभमा पनि मैले भनिदिएको छु, तपाईँलाई मैले भनिदिएको छु कि अघि ठिक थियो, सबै ठिक थियो, तर उहाँले एकैचोटि मलाई विदेशबाट परिचालित अदृश्य शक्ति भयो, त्यसमा मेरो आपत्ति हो, त्यसमा सरी गर्नुहोस्, बाँकी कुरामा सरी गर्न सक्छु, होइन भने युवराज सफलले केही गर्नेवाला छैन।
ए अब तपाईँ भन्नुहोस् न, मैले सरी भन्नुपर्ने ठाउँ छ भने भन्नुहोस्।
युवराजी, अब हामी अर्को विषयवस्तु
किन त्यसो भन्नुभयो त? होइन,
होइन, गल्ती कसको विषय, गल्ती कसको छ
गर्छौँ।
तपाईँको त्यो गल्ती होइन,
भन्नुहोस् न, गल्ती कसको छ भन्नु, मेरो छ
मैले युवराजीले तपाईँमाथि आक्रमण गर्न खोज्नुभयो, त्यो गल्ती भयो,
तपाईँको वकिललाई के, वकिललाई थाहा छ
हो। अनि त्यो विषय तपाईँले टुङ्गाइदिनु न पहिला।
माफ माग्नुहोस् त आज जनतासँग माफ माग्नुहोस्।
किन माफी माग्ने? के गरेको छु मैले?
फ्रुटफुल बहस हो क्या। म त यसो नि, म त पेसा।